पोथी पुरा लभ भएको अरे कि अब भालेले भाग्नुपर्छ भनेको अरे पोथीलाई। अब अर्को हप्ता चाहिँ भाग्नुपर्छ है शनिबार चाहिँ। ल हाटको दिन भाग्दाखेरि थाहा पाउँदैन नि हो, तर गोसखान भएर जानु हुँदैन, हामीलाई काट्छ भन्ने। त्यति बेला के भयो, शनिबार आउने बेलामा त अक्क भाले रेडी ह्यान्डसम भएर बिहान पनि बिस्तारै बाँच्दैन, अब भाग्नुपर्छ। पोथी त आउँदैन, पोथी त आउँदैन, कति भर्क्यो शनिबारको बिहान आउँदैन। चल्लाएर के भाले अङ्कल भाले अङ्कल भाले अङ्कल भाले अङ्कल के भयो भने कि पोथी आन्टीले भनेको नि नरिसाउनु अरे, उसले चिलसँग बिहा गरे अरे। भाले त क्या रिसा गरे कि प्याट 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 प्याट। के गर्नु सक्दैन। कोसँग भने चिलसँग। अब चल्ला पनि डरायो चिलसँग भए। त्यसको तँलाई भनिदिनु त्यो आन्टीलाई, भेट्नु चाहिँ भेटोस्, जोसँग बिहा गर्छु म बात चाहिँ मार्छु, त्यसले मलाई किन धोका दिएको? आमा अहिलेको केटीहरू जस्तो आमा क्या हो यस्तो। भेट्छु। पोथी पनि डराउँदै डराउँदै आएर भेट्यो अरे। तिमीले के गरेको? प्लिज मलाई बुझिदेऊ। म बुझ्दिनँ, म बुझ्दिनँ, केही बुझ्दिनँ, मलाई नरिसाउ है म फेरि। पोथीलाई डर भयो, अनि प्लिज बुझिदेऊ, मेरो बाउ आमाले म जान्दिनँ, किन बिहा गरेको तिमीले पहिले भनेको म अर्कोसँग लभ गर्थेँ म होइन। आमा र बाउले मलाई तेरो केटा छ भने भन भने कि मेरो छ भने, बाउ भयङ्कर स्ट्रिक्ट छ मेरो त हो। अन्त के भन्यो बाउले मलाई कस्तो अब्लिगेसनमा पार्यो नि त, के भन्यो, हेर छोरी, पोथीलाई भन्दैछ पोथीको बाउले, हेर छोरी बिहा गर्नु त गर, तर ज्वाइँ चाहिँ नि एयरफोर्सको हुनुपर्छ भन्ने। त्यहाँ चिलसँग बिहा गरेको।